युद्धविरामकै बीच अमेरिका र इरानले फेरि एकअर्कामाथि आक्रमण गरेका छन्। इरानले हर्मुज जलडमरूमा एक व्यावसायिक जहाजमाथि आक्रमण गरेको दावी गर्दै त्यसको प्रतिशोध स्वरूप अमेरिकाले पनि इरानी क्षेप्यास्त्र तथा ड्रोन भण्डारण स्थलहरूमा आक्रमण गरेको छ। यसरी दुवै पक्षबाट भएका आक्रमण प्रतिआक्रमणले अमेरिका इरानबीच भएको सहमतिको स्थायित्वमाथि प्रश्न उठाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि युद्धविरामको मूर्खतापूर्ण उल्लङ्घन गरेको आरोप लगाए लगत्तै अमेरिकाले यो कदम चालेको हो। बिहिबार वान वे अट्याक ड्रोनले पानी जहाजमा प्रहार गर्दा कुनै मानवीय क्षति भएको रिपोर्ट भने आएको छैन। तर यो घटनापछि उक्त क्षेत्रमा फँसेका हजारौं नाविकहरूलाई उद्धार गर्ने योजना अघि बढाइएको थियो। यसको जवाफमा अमेरिकी सेन्ट्रल कमान्डले शुक्रबार इरानका मिसाइल र ड्रोन भण्डारण केन्द्रहरू तथा तटीय राडार राखिएका स्थानहरूमा आक्रमण गरेको बताएको हो। उता इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले भने यसको दोष अमेरिका र इजरायललाई दिएको छ। आक्रमणको घोषणा हुनुभन्दा केही समय अघि मात्रै अमेरिकाले इरानमाथि प्रत्याक्रमण गर्छ कि गर्दैन भन्ने पत्रकारको प्रश्नमा ट्रम्पले तपाईहरूले देख्नुहुनेछ भनेका थिए। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमले यो आक्रमणलाई ड्रोन हमलाप्रतिको शक्तिशाली जवाफ भनेको छ। सेन्टकमले एक विज्ञप्ति जारी गर्दै भनेको छ, व्यापारिक पानी जहाजमाथि इरानी सेनाको अनुचित आक्रमणले स्पष्ट रूपमा युद्धविरामको उल्लङ्घन गरेको छ। साथै महत्त्वपूर्ण अन्तर्राष्ट्रिय व्यापारिक मार्गमा व्यापार बढिरहेको बेला इरानको खतरनाक व्यवहारले जलयात्राको स्वतन्त्रतालाई कमजोर बनाएको छ। जलमार्ग पार गर्ने व्यापारिक पानी जहाजहरूलाई सुरक्षित मार्गको समन्वय र सहयोग प्रदान गर्न अमेरिकी सेनाले निरन्तरता दिने पनि सेन्टकमले जनाएको छ। यद्यपि अमेरिकी आक्रमणहरू एकपटक मात्र गरिएको हो वा यो निरन्तर हुने ठूलो कारबाहीको हिस्सा हो भन्ने अझै स्पष्ट छैन। शुक्रबार ढिलो गरी आईआरजीसीले एक विज्ञप्ति जारी गर्दै भनेको छ, सन्धि तोड्ने अमेरिकी सत्ताले सधैँ चाहिँ आफ्ना प्रतिबद्धताहरू उल्लङ्घन गरेको छ र हर्मुज जलमार्गमा एउटा पानी जहाजले अनधिकृत मार्ग प्रयोग गरेको जस्ता विभिन्न बहानामा इरानको तटमा हवाई आक्रमण गरेको छ। यदि यस्तो आक्रमण दोहोरियो भने हाम्रा जवाफ योभन्दा धेरै व्यापक हुनेछ। आईआरजीसीले लेबनानमा युद्धविराम उल्लङ्घन गरेको भन्दै इजरायललाई पनि आरोप लगाएको छ। शुक्रबार वासिङटनमा इजरायल र लेबनानले शान्ति योजनाको रूपरेखा सम्झौतामा हस्ताक्षर गरेकै बेला यो घटना भएको हो। विद्यमान युद्धविरामका बावजुद दक्षिणी लेबनानमा इजरायली सेना र इरान समर्थित हिजबुल्लाह बीच पछिल्लो समय सीमित भिडन्तहरू जारी छन्। फेब्रुअरीको अन्त्यतिर इरान विरुद्ध अमेरिका र इजरायलले आक्रमण सुरु गरेपछि तेहरानले उक्त जलमार्गलाई बन्द गरेको थियो। तेल र ग्यास ढुवानीका लागि महत्त्वपूर्ण मानिने यो जलमार्ग बन्द हुँदा विश्वव्यापी रूपमा तेलको मूल्य ह्वात्तै बढेको थियो भने मलखाद जस्ता अन्य अत्यावश्यक वस्तुहरूको ढुवानी समेत ठप्प भएको थियो। अमेरिका र इरानबीच जुन 17मा 14 बुँदे समझदारी पत्र मार्फत शत्रुता अन्त्य गर्ने सहमति भएको थियो, जसमा इरानले 60 दिनसम्म बिना कुनै शुल्क व्यापारिक पानी जहाजहरूको सुरक्षित आवतजावतका लागि अधिकतम प्रयास गर्ने कुरा पनि उल्लेख थियो। अमेरिकी प्रत्याक्रमणपछि उपराष्ट्रपति जेडी भान्सले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै लेखेका छन्, यदि समझदारी पत्र कसरी लागू भइरहेको छ भन्नेमा इरानको असहमति छ भने उनीहरूले फोन उठाउन सक्छन्, तर हिंसाको जवाफ हिंसाबाटै दिइनेछ। यता इरानी संसदको राष्ट्रिय सुरक्षा आयोगका प्रमुख इब्राहिम अजीजीले भने अमेरिकाले वार्ताको बीचमै फेरि एकपटक इरानमाथि आक्रमण गरेको सामाजिक सञ्जालमा लेखेका छन्। उनले अगाडि लेखेका छन्, युद्धविरामको यो लापरवाहीपूर्ण उल्लङ्घनले सधैँ झैँ उनीहरूलाई पछि हट्न र पछुताउन बाध्य बनाउनेछ। आरोप प्रत्यारोपको खेल अब चल्नेवाला छैन। शुक्रबार दिउँसो व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले ड्रोन हमलाको जवाफ अमेरिकाले कसरी दिन्छ वा उनी युद्धविराम अझै कायम छ भन्ने मान्छन् कि मान्दैनन् भन्ने प्रश्नको सिधा उत्तर दिन अस्वीकार गरे। तिमीहरूले थाहा पाउनेछौ, उनले भने, हिजो उनीहरूले जसरी आक्रमण गरे त्यो मलाई मन परेको छैन। उनीहरूले त्यसो गर्नु हुँदैन थियो। इरानले किन यस्तो अपरेसन गर्यो जस्तो लाग्छ भन्ने प्रश्नमा ट्रम्पले मात्र यति भने, उनीहरू अलिक फरक छन्। पछिल्ला दिनहरूमा ट्रम्प र अन्य अमेरिकी अधिकारीहरूले इरानसँगको वार्ता सकारात्मक रूपमा अघि बढिरहेको दावी गर्दै हर्मुज जलमार्ग पार गर्ने पानी जहाजहरूमा शुल्क लिने सोच इरानले त्यागिसकेको बताएका थिए। बुधबार ट्रुथ सोशलमा एक पोस्ट गर्दै ट्रम्पले इरानले अमेरिकालाई कुनै टोल ट्याक्स, कुनै बीमा शुल्क र अन्य कुनै पनि प्रकारको शुल्क नलिने जानकारी दिएको उल्लेख गरेका थिए। उनले थपेका थिए, यदि यो गलत जानकारी हो भने वार्ता तुरुन्तै समाप्त हुनेछ। जलमार्ग पार गर्ने ट्याङ्करहरूसँग इरानले शुल्क लिइरहेको भन्ने रिपोर्टको अमेरिकाले निन्दा गरेको छ र धेरैले कुनै पनि प्रकारको शुल्क प्रणालीले अन्तर्राष्ट्रिय समुद्री कानूनको उल्लङ्घनको रूपमा हेर्छन्। मंगलबार इरानी र ओमानी अधिकारीहरूबीच ओमानको राजधानी मस्कटमा जलयात्राको भविष्यको व्यवस्थापनबारे छलफल भएको थियो।
ओमानी विदेश मन्त्री बद्र अल बुसैदीले दुवै देश शुल्कमुक्त सुरक्षित मार्गप्रति प्रतिबद्ध रहेको बताएका थिए। तर इरानका प्रमुख वार्ताकार मोहम्मद बागेर गालिबाफले राज्य सम्बन्ध समाचार माध्यमहरूलाई भनेका थिए, सबैले यो बुझ्नुपर्छ कि हर्मुज जलमार्गको प्रशासन अब कहिले पनि युद्ध अघिको जस्तो अवस्थामा फर्कने छैन। बिहिबार आक्रमणमा परेको कार्गो पानी जहाज सिंगापुरको झण्डावाहक एयर लभली थियो। बेलायत समुद्री सुरक्षा एजेन्सी UKMTO का अनुसार ओमानको डाहिट बन्दरगाहबाट 7.5 नटिकल माइल दक्षिण पूर्वमा उक्त पानी जहाजमाथि प्रहार भएको थियो। पानी जहाजको स्वामित्व रहेको कम्पनी एभरग्रिनले आक्रमण हुँदा एयर लभलीले UKMTOले सिफारिस गरेको मार्ग नै पछ्याइरहेको जनाएको छ। सबै चालक दलका सदस्यहरू, पानी जहाज र सम्पूर्ण कार्गो सुरक्षित छन्, कम्पनीले भनेको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय समुद्री संगठन IMOले युद्ध सुरु भएदेखि नै प्रमुख जलमार्गमा फँसेका 11,000 भन्दा बढी नाविकहरूलाई उद्धार गर्ने आफ्नो योजना हाललाई स्थगित गरेको छ। यसबीच अमेरिकी विदेश मन्त्री मार्को रुबियोले अमेरिका मध्यस्थ रहेको इजरायल र लेबनान बीचको रूपरेखा सम्झौताको घोषणा गरेका छन्। उनका अनुसार यो सम्झौताको उद्देश्य दीर्घकालीन शान्ति र सुरक्षा स्थापना गर्नु हो। सम्झौता अनुसार युद्धविराम लागू गरिनेछ, तर त्यसका लागि हिजबुल्लाहले सबै प्रकारका आक्रमण बन्द गरी दक्षिणी लेबनानबाट पछि हट्नुपर्ने शर्त राखिएको छ। अमेरिका, इजरायल र लेबनान बीच भएको सम्झौताले दक्षिणी लेबनानबाट इजरायली सैनिक फिर्ताको प्रारम्भिक आधार तयार गरेको मानिएको छ। तर हिजबुल्लाहले भने यी वार्ताले निरन्तर अस्वीकार गर्दै आएको छ। हिजबुल्लाहका नेता नईम कासेमले इजरायलसँग दक्षिणी लेबनान तथा उसको कब्जामा राखेका अन्य क्षेत्रबाट बिना शर्त फिर्ता हुने बाहेक अर्को विकल्प नरहेको बताएका छन्। उनको यो प्रतिक्रिया इजरायली रक्षा मन्त्री इजरायल काट्सले अमेरिका स्वयंले फिर्ता हुन आग्रह गरे पनि इजरायलले आफ्नो सेना फिर्ता गर्ने कुनै योजना नरहेको दोहोऱ्याएपछि आएको हो।